यतिखेर म बाकुको ओल्ड सिटीमा छु। हामी घुम्दैछौँ ओल्ड सिटी, के कस्तो हुन्छ देखाउनेछु। यस्तो छ है बाकुको ओल्ड सिटी, यो पुरानो यस्तो छ।
Sharp left toward Boyuk Kala.
Old city Baku यो पुरानो है। यस्तो चाहिँ पहिला त्यो बेलामा पनि यसरी बनाएको रहेछ, अद्भुत छ। टुरिस्टहरू पुरै बस राखेर घुम्न आउँदो रहेछ। अब हामी ओल्ड सिटी बाकुभित्र जाँदैछौँ। बस स्टप हो।
At Bakal Shopping Center, continue on to Boyuk Kala.
यो गेट छ, इन्ट्री पोइन्ट। अनि यो फेरि फेरि दृश्य देख्न सक्नुहुन्छ ओल्ड सिटीको। ओल्ड सिटी बाकुको गेटभित्र पनि इन्ट्री गर्यो। पुरानो यहाँ उसहरू पनि किन्ने होइन, गिफ्टहरू यताउता। पुरानो पुरानो यस्तो सबै यतातिर पनि ठाउँ छ होइन घुम्नको लागि भने, यो पनि ठाउँ छ।
574.
गाइड चाहिन्छ भनेको पर्दैन भनेर। के चाहिँ? सानो सानो बसहरू पनि हेर नि त बाबु कहाँ कहाँ छ हामी ओल्ड सिटीमा टुर गर्ने ठाउँ। यो यतिखेर हामी ओल्ड सिटीमा छौँ। यो पुरानो पुरानो यस्तो छ। चाहिँ यस्तो खालको लोकल्ली चाहिँ सुभिनियरहरू छन् होइन, विभिन्न आर्ट गरेको यहाँको लोकल्ली चाहिँ प्रडक्ट होला जस्तो लाग्छ मलाई। अब त्यो हामी त्यो मिजन टावरको टुप्पोमा गयौँ, त्यसपछि फेरि ओल्ड सिटीको हामी त्यतातर्फ जाँदैछौँ। के के देखिन्छ, के खेलिरहेको छ यस्तो गेम, I don't know है, what are they playing है। त्यहाँको कार्पेट चाहिँ खतरा खतरा हुँदो रहेछ जस्तो लाग्छ। यो चाहिँ प्रे गर्ने ठाउँ रहेछ, मस्जिद रहेछ है। म त के रहेछ भनेर गएको, मस्जिद रहेछ, सबै प्रे गर्दैछ। जाउँ, यो मस्जिद रहेछ। त्यो अन्त खाइसक्यो, फाल्नुलाई एउटा डस्टबिनमा। यो ओल्ड बाकुमा हिँड्दैछु, ओल्ड सिटी बाकुमा। बाबुलाई के भने ओल्ड बाकु सिटीमा छौँ यतिखेर हामी, यहाँ हिँडिरहेको छौँ। रियलमा देख्ने स्ट्याचु छ यहाँनिर होइन, यस्तो पनि छ यो चाहिँ ओल्ड बाकु सिटीमा।
र फेरि घुम्दै घुम्दै मिदान टावरमा आइपुग्यो। एकदम यो पहिला धेरै चाहिँ 1000 वर्षभन्दा अगाडिको चाहिँ यो चाहिँ ओल्ड हेरिटेज चाहिँ टावरहरू रहेछ। गाइडले हैरान पारेछ, गाइडले हैरान पारेछ। घुम्दा घुम्दा ओल्ड चाहिँ बाकु सिटीमा आएको छौँ। पुरातात्विक हिसाबले त्यस्तो छ है साथीहरू, मजा आउँछ। यो त प्राचीन कालको कुराहरू छ। यहाँ टावरमा आएको छौँ, माथि चढ्दैछौँ, के कस्तो छ। मिदान टावरमा चाहिँ चढिरहेको छौँ। किनार यति गहिरो छ, कहाँ कहाँ पानी चाहिँ छ है, यसरी देखेको छ। ओल्ड सिटीको मिदान टावरको हामी टपमा आएको छौँ। यो टपको भ्यू हो। यहाँ त 360 डिग्री जताततै देखिन्छ। यस्तो छ साथीहरू, अलिक घाम लागेको छ। लगभग चाहिँ हाम्रो चाहिँ उहाँको काठमाडौँको धरहरा जस्तै अर्को रहेछ। गर्दा गर्दा एकदम चाहिँ स्याहाँ स्याहाँ पनि भयो। यताको चाहिँ यो फ्लेम टावर हो, अलिक घाम लाग्यो, तिनवटा छ नि फ्लेम टावर हो यो चाहिँ। भने यताको चाहिँ उता चाहिँ क्रिस्चियन महल त्यो उसहरू छ चाहिँ, यो बिल्डिङहरू। यता चाहिँ क्याप्टेन्सी छ है यो। उता चाहिँ कार्पेट म्युजियम हो त्यो, त्यताको हो। यो चाहिँ कार्पेट म्युजियम र उता चाहिँ फ्ल्याग छ। उता चाहिँ वर्ल्डको सबभन्दा चाहिँ ठुलो फ्ल्याग है यो अजरबैजानको यो। अलि त्यहाँभन्दा अलि अगाडि चाहिँ हैदर के अरे हली मस्जिद छ। भने त्यो टावर हो यहाँ देखेको सबै। यहाँबाट चाहिँ बाकुको सबै भ्यू देखिन्छ। ओल्ड सिटीमै छु यतिखेर, अझै घुमेर भ्याएको छैन। दिन एउटा हाफ डे चाहिँ लाग्दो रहेछ, 4-5 घन्टा चाहिँ लाग्दो रहेछ घुम्नको लागि। त्यो उताको चाहिँ फ्लेम टावर एउटा मात्र देखेको छ यहाँबाट। ओल्ड सिटी भएको कारणले बाटो पनि यस्तो छ है, यस्तो छ।